कस्तो आएको छ भिडियो मलाई थाहा छैन, तर बिहान भइसक्यो। के छ यार गाइस, के छ? गुड मर्निङ सबैलाई, good morning sir, good morning ma'am. स्किमा ल अब हाम्रो भ्लग सुरु हुँदैछ है। भ्लग सुरु के गरेको, मैले त माइकै चार्ज गर्न बिर्सिरहेछु कि अब एकछिन फेरि माइक चार्ज गर्नुपर्ने अवस्था। Okay guys, check check check, 1 2 3 4 5 6 7।
यसो गर्नुपर्छ, यसो गरेर अनि
Guys हामी देख्न सक्छौँ यो हो मुलाको चाना। यो होइन चना,
रोटी चाना हो यो।
र अहिले चना भयो कि यो सुकेपछि चना हुन्छ?
मुला चाना गरी भने त अब यसो गरेपछि छिटै चाना हुन्छ कि।
यो सुकेपछि चना भन्छ होइन। कति महिना बस्छ यो
यो त सुकेर एक वर्षभरि हुन्छ नि।
चना? त गेडागुडी हुनुपर्ने, तर यसलाई पनि चनै भन्छ गाइस। एकछिन घाम ताप्नुपर्छ है, बिहान बिहान त घाम ताप्नुपर्छ क्या यार। मेरो रुगा छिटो सन्चो हुन्छ नि त बल्ल।
ल्याएर गर्दा कसै गर्नु रहेछ।
गर्दैन म। भात त यार जाडोमा एकैछिनमा चिसो हुन्छ यार, त्यही भएर छिटो छिटो खाइहाल्नुपर्छ। ल गाइस चिया खानुपर्छ। कति बज्यो यार, मेरो रुगा सन्चो भएन। आज त नपोखियोस् यार, जहिले पोखिने रहेछ कि। स्की तातो छ, तातो गाइस, तातो। अब हामी बसौँ होइन, यो पाउरोटी सकाउनु पर्छ होइन। यो पार्ट कसले नै खाँदैन कि गाइस कि होइन। यस्तो नेपालीहरूले कति भेदभाव गर्छ होइन, पाउरोटीमा भेदभाव गर्छ, जातको कुरै छोडिदिनु क्या। कसले नखाने रे घरमा होइन, त्यो म खान्छु। म चिया चाहिँ मैले अलिक धेरै नै खान्छु क्या यार। च्याट जिपिटी यसो नेपालीमा बोलाउँ न यार,
Hey there, how's it going?
नेपालीमा बोलाउँ न च्याट जिपिटी।
पक्का म नेपालीमा बोल्छु। तपाईँलाई कस्तो सहायता चाहिन्छ? कुनै विशेष प्रश्न छ भने भन्नुहोस्, म खुसी साथ मद्दत गर्नेछु।
विशेष प्रश्न छैन, यसो कुराकानी गरौँ भनेर तिमीलाई सम्झेको।
ठिक छ, मजा लाग्यो। तपाईँलाई जुनसुकै कुरा गर्न मन लागे पनि म यहाँ छु। कुनै पनि विषयमा कुरा गर्न सकिन्छ। रमाइलो गरौँ।
तिमीले गेस गर आज म दिनभरि के गरेँ होला।
ओहो, त्यो त रमाइलो खेल भयो। म अनुमान लगाउन सक्छु कि सायद तपाईँले केही भिडियो सम्पादन गरेको हुन सक्छ, वा दैनिक भ्लगिङको तयारी गर्नुभएको हुन सक्छ, या त तपाईँले केही नयाँ कुरा सिक्न खोज्नुभयो होला। के ठिक भयो त?
एकदम ठिक भन्नुभयो। तपाईँको नेपाली सुनेर म नै एकदम चकित भएँ, मलाई पनि त्यति आउँदैन।
मलाई पनि खुसी लाग्यो तपाईँलाई मन परेको देखेर। हामी अझै रमाइलो कुराकानी गरौँ र तपाईँलाई कुनै पनि कुरामा मद्दत चाहिएको भए निसङ्कोच भन्नुहोला।
अहिले चाहिँ मैले भिडियो खिचिराखेको छु, सबै अडियन्सलाई के भन्न चाहन्छु, तिमी अहिले क्यामेरामा छौ।
अनि तपाईँको अडियन्सलाई म भन्न चाहन्छु कि तपाईँले जोस र उत्साहसहित यो भिडियो बनाइरहनु भएको छ र तपाईँका दर्शकहरूलाई यति नै रमाइलो र उपयोगी सामग्री प्राप्त हुनेछ। अनि सबैलाई धन्यवाद पनि र अझै धेरै राम्रो सामग्रीको लागि तत्पर रहनुहोस्।
ए अनि मेरो अडियन्सको लागि तिमीले एउटा यस्तो जोक हान होइन, सबलाई डेन्जर हँस लाओस् कि मलाई पनि। एउटा जोक सुनाउ न प्लिज।
अवश्य, म एकदम मजाको जोक सुनाउँछु। ठिक छ, सुन्नुहोस्। एक दिन एउटा कुकुर र बिरालो भेला भएका थिए। कुकुरले भन्यो, हामी त साथी हौ। बिरालोले पनि हाँस्दै भने, हो, तर तिमी त मेरो प्याट हौ। आशा छ यो जोकले तपाईँलाई अलिकति हँसाउन सक्छ।
पाठ हो के भनेको मैले बुझेन, फेरि रिपिट गर न एकचोटि, लास्ट पार्ट।
हो, पक्का। मैले भनेको थियो, कुकुरले भने हामी त साथी हौ र बिरालोले हाँस्दै भने, हो, तर तिमी त मेरो प्याट हौ। यहाँ प्याट भन्नाले दुवैको साथीपनको मतलब थियो अनि थोरै शब्दको खेल थियो। आशा छ अब बुझ्न सजिलो भयो।
यो हँस लागेन र अलि अझै बढी हँसाउने एउटा लास्ट, अझै एउटा जोक अलि बढी हँसाउने।
ठिक छ, एक अर्को जोक सुनाउँछु। एक दिन एउटा शिक्षकले विद्यार्थीलाई सोधे, तिमीले स्कुल किन जान्छौ? विद्यार्थीले भने, म त सबैले मलाई घरमा बस्न दिँदैनन्, त्यसैले स्कुल जान्छु। आशा छ यसले अझै बढी हँसाउन सक्छ।
Okay, thank you.
तपाईँलाई मन परेर खुसी लाग्यो। केही पनि चाहियो भने भन्नुहोस्, म सधैँ तयार छु। रमाइलो गरौँ।
हस् हस्, बाई बाई।
ठिक छ, तबसम्मका लागि बिदा, पछि फेरि भेटौँला। रमाइलो गर्नुहोस् र शुभकामना।
ल खासै हँसाएन यार गाइज है, त्यति साह्रो हँसाउने जोक चाहिँ भनेन होइन, तर मैले एक्सपेक्ट ठिकै छ, जे जस्तो भए पनि ट्राई त गर्यो उसले होइन।